हेलो हेलो साथीहरू, फाइनल्ली ज्योतिपुञ्ज सहकारीको प्रोग्रामको चाहिँ पार्ट 3 लिएर म उपस्थित भइसकेको छु। पार्ट 3 मा चाहिँ हजुरहरूले देख्न सक्नुहुन्छ बेलुन च्यापेर खेल्ने हाम्रा साना साना भाइ बहिनी, हाम्रा छोराछोरीहरूले चाहिँ प्रोग्राममा 3 जना चाहिँ विनर भइसक्नु भएको छ, फर्स्ट सेकेन्ड थर्ड है। अनि हाम्रो दर्शन छोरो चाहिँ थर्ड हुनुभएको छ। दोसल्ला ओढाएर टिकासिका लगाइदिएर दर्शन छोरोलाई चाहिँ यहाँ सबैजना फर्स्ट सेकेन्ड थर्ड प्रतियोगीलाई चाहिँ सम्मान गर्दै हुनुहुन्छ। अनि हामी पनि एकदमै खुसी छौँ है। अनि दर्शन छोरोले चाहिँ अब कप पाउनुहुन्छ नि त। अनि मेरो छोरीले भन्दै थिइन् कि दादाको चाहिँ कप छ जितेर पाएको, मेरो चाहिँ पेन्सिल ब्याग छ मामु किन भन्दै थिइन्, तिमी पनि जितेरै पाएको क्या, तिमीलाई चाहिँ यही दिनुभएको अरे भनेर भने मैले। अनि त्यस पछाडि यहाँ हेर्नु न बच्चाहरूलाई मेडलहरू यस्तो कुराहरू पाउँदाखेरि कति खुसी हुन्छन् क्या बच्चाहरू, एकदमै ह्याप्पी हुन्छन्। यहाँ हेर्नु न हाम्रो छोरोको खुसी, मामु छोरालाई हेर्नुहोस् त। अनि यता मेरो छोरी र म पनि त्यही कार्यक्रममा। अनि हामीलाई चाहिँ भोक लागिसक्यो क्या साथीहरू, बिहान यसो खाजा खाएर गएको थियौँ हामी त खाना खाएको थिएनौँ। अनि भोकले कस्तो भइरहेको छौँ। अनि त्यहाँनिर खेल्ने ठाउँमा अब फेरि छोरीले जाने भरि भनिहालिन् क्या छोरीको। अनि दादाको पालो सके पछाडि चाहिँ अब अरूको पालो आइरहेको थियो, 6 वर्ष 7 वर्षको बच्चाहरूको। अब हाम्रो चाहिँ अर्को छोरी थिइन् 8 वर्षको, उसको चाहिँ आउँथ्यो पालो। त्यही भएर चाहिँ हामी चाहिँ अब अरूको पालोमा चाहिँ यता नानीले अब फेरि खेल्न जिद गरेको कारणले गर्दाखेरि चाहिँ यता हामी नानीलाई खेलाउनतिर, नानीहरूलाई खेलाउनतिर प्लेग्राउन्डमा लिएर आइसक्यौँ। र मैले हजुरहरूलाई भनिसकेको छु, खेल्ने ठाउँ पाएपछि बच्चाहरूलाई कन्ट्रोल गर्न पनि एक चाहिँ सजिलो पनि हुन्छ र एक चाहिँ जति बेर यहीँ खेलौँ खेलौँ भन्छन् क्या बच्चाहरूले। त्यही भएर के गर्नु, बच्चाहरूको अगाडि मान्नै पर्यो। अनि पालो पालो उनीहरू चाहिँ यो प्लेग्राउन्डमा चाहिँ खेल्न आइरहेका थिए क्या नानीहरू चाहिँ। त्यस पछाडि हामी पनि नानीहरूलाई यसरी खेलाइसके पछाडि अब यति धेरै भोक लागेको थियो। अब कति बेर त्यहाँ भन्दै हुनुहुन्थ्यो है, एकैछिन अब हुन्छ टाइम, त्यहाँनिर उहाँहरूले लन्चको टाइम हुन्छ भनेर ब्रेक हुन्छ अनि दिने भनेर भन्दै हुनुहुन्थ्यो। अब कस्तो के दिनुहुन्छ। अनि हामी पनि नानीहरूलाई खेलाएर चाहिँ अनि अब भोक हामीलाई बिहानै आएको कारणले गर्दाखेरि चाहिँ अब भोक लागिसकेको थियो। अब लन्चको टाइम भइसकेको छ है साथीहरू। यहाँ हेर्नु त, यही लन्चको टाइममा चाहिँ फ्रुटी, समोसा, बनाना, त्यस पछाडि स्यान्डविच, ब्रेड स्यान्डविच चाहिँ उहाँहरूले सर्भ गर्नुभएको थियो। अनि यहाँ हेर्नु त हामी सबैजना भोकले गमगमै खान थालिहाल्यौँ क्या। अब धेरै बेर भइसकेको थियो कार्यक्रम सुरु भएको, भोक लागेको थियो, ढिलो कार्यक्रम सुरु भएर। यहाँ हेर्नु न हामी सबैजना यसरी मिलेर खान थालिहाल्यौँ। मेरो छोरी चाहिँ फ्रुटी खाँदैछिन्, यता मेरो छोरो पनि खाँदैछन् है। ज्योतिपुञ्जको यो चाहिँ कार्यक्रम थियो बालबच्चाहरूको चाहिँ एक्टिभिटी गेमहरू है। अनि त्यस पछाडि चाहिँ म पनि खान थालेँ क्या, नानीलाई खुवाएँ पहिला, के खान्छन् अलिकति बनानाहरू भनेर। अनि त्यस पछाडि मैले पनि खानु त पऱ्यो नि, मलाई झन् धेरै भोक लागिरहेको थियो क्या साथीहरू। त्यही भएर अनि छोरीलाई बनाना खुवाउँदै अनि गमकागम म पनि मेरो डब्बा खोलेर खान थालिहालेँ। अब कार्यक्रम त छोरीको पालो आउनै बाँकी थियो, हाम्रो जिज्ञासा छोरीको, त्यही भएर हामी पर्खेर बस्दैछौँ छोरीको पालो। यहाँ आफ्नो पालो सक्नेहरू, अब आफ्नो बच्चाको पालो सकिने प्यारेन्ट्सहरू त कति त जाँदै पनि हुनुहुन्थ्यो होइन, तर अब हामी पर्खिँदैछौँ अब छोरीको कार्यक्रमको लागि। त्यही भएर यी पहिला चाहिँ हामी ड्याम्की ड्याम खान थालिहाल्यौँ क्या, यस्तो भोक लागेको थिएन। यी म त फ्रुटी पनि खाँदैछु है, बट्टा खाली नै गरिदिनु पऱ्यो भनेर। यस्तो मजाले मेरो छोरी र म भएर यहाँ हेर्नुहोस् त साथीहरू, म मोटाएको त्यसै होइन होला क्या, खाना चाहिँ फेरि रुच्छ, त्यति रुचेरै पनि होला ज्यान लागेको। अब यता आमा छोराछोरीको रमाइलो एकैछिन हेर्नु त यहाँ, एकैछिन यहाँ दर्शन छोरोले कप ल्याएर त्यहाँ राखिसक्नु भएको छ है, हेर्नु त त्यहाँ। अनि त्यस पछाडि हामी यस्तो मस्ती लिँदै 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 हामी चाहिँ छोरीको पालो वेट गरिराखेको थियौँ क्या, जिज्ञासा छोरीको पनि कार्यक्रम अब पार्टिसिपेट भइसके पछाडि चाहिँ अनि हामी जाने भनेर। अनि त्यस पछाडि हेर्नु न यहाँ ठाउँ पाए पछाडि मेरो छोरी यता र उति कुद्दैछिन्, खेल्दैछिन्। बच्चाहरूलाई त्यही त हो नि, कहीँ जाँदा यस्तो रमाइलो हुन्छ। अब यहाँ हेर्नु न यो बिस्कुट हातले नछोइकन धागोमा बाँधिएको डोरी चाहिँ खुट्टा उचालेर ठ्याक्क मुखको छेउमा ल्याएर खाने र त्यो बिस्कुट खाइसक्ने जसले छिटो निलिसकेर हात उठाउनुहुन्छ उहाँले नै जित्ने भनेर त्यस्तो थियो कार्यक्रमको यो चाहिँ अनि त्यस पछाडि चाहिँ जिज्ञासा छोरी पनि बसिसकेकी छिन् खेल्नलाई। सबैजना पार्टिसिपेट हाम्रा बच्चाहरू बसिसकेका छन् खेल्नको लागि, एक्साइटेड पनि छन्। अनि त्यो बिस्कुट चाहिँ खान पनि मिल्छ क्या। उहाँ हेर्नु न, बिस्कुट मुखैसम्म आयो भनेर अब अलिक गरेर माथि पनि लगिदिँदै हुनुहुन्छ सबैजनाले। अब यसरी नै यो कार्यक्रम चाहिँ यो 8 वर्षको बच्चाहरूको भयो है। हेर्नु त, यहाँ खानुभएको हेर्नु न बच्चाहरूले कसरी। सुरुमा हेर्दा चाहिँ हामीलाई जति सजिलो, ए यो त सबैले जित्छन् र विनर पो भइहाल्छन् कि भन्ने लागेको थियो क्या साथीहरू। तर त्यस्तो चाहिँ बिल्कुल हुँदैन रहेछ, किनभने यो यसरी खाने अनि छिटो छिटो खाइसक्ने पनि गाह्रै हुँदो रहेछ क्या साथीहरू। त्यही भएर चाहिँ अनि हाम्रो छोरीले चाहिँ उहाँ हेर्नु न खाँदैछिन् खाना चाहिँ है। अनि साथीहरू, अब चाहिँ हामी फाइनल्ली घर जाने बेला भइसकेको छ है। हाम्रो छोरीले चाहिँ त्यसमा चाहिँ जितिनन्, फर्स्ट सेकेन्ड थर्डमा चाहिँ परिनन् है। अनि त्यस पछाडि यी हामी अब घर जाने तयारीमा चाहिँ यहाँ एकैछिन चाहिँ हामी यसो घुम्दै थियौँ क्या यो स्कुलको वरिपरि। त्यस पछाडि चाहिँ अब हामी घरतिर लाग्दैछौँ साथीहरू। अनि घरमा आइपुगेपछि मेरो छोरीले त्यो फेस पेन्टिङ मेटाउन नदिएर यहाँ हेर्नु त सुतिहालिन्। अनि उठे पछाडि मैले फकाएर निकालिदिएको थिएँ क्या साथीहरू। ओके साथीहरू, thank you for watching my long vlog। मेरी पुकुली छोरी हेर्नु न साथीहरू, निदाएको।